सम्मको पनि लाग्छ यो कतिपय धानहरू। यो
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टीले भाडामा लिएर सञ्चालन गरिरहेको खेतबारीको अवलोकन गरेका छन्। आज बिहान उनले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 9 रतिपुर गाउँमा पार्टीले भाडामा लिएर सञ्चालन गरिरहेको खेतबारीको प्रत्यक्ष अवलोकन तथा नेता कार्यकर्तासँग भेटघाट गरेका हुन्। हिजो बुधबार धनगढीमा आयोजित एकीकृत जनक्रान्ति जिन्दाबाद समसामयिक विषयको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर फर्किने क्रममा उनी रतिपुर पुगेका थिए। पार्टीका केन्द्रीय सदस्य तथा सेती ब्युरोका इन्चार्ज डबल सीले महासचिव नेत्र विक्रम चन्द विप्लवलाई खेतबारीको प्रत्यक्ष अवलोकन गराउनुका साथै त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराएका थिए।
लाने हो नि माथि।
डोरी बेच्दै लग्नुपर्छ।
यो कटिङ गर्नुभयो यो?
कटिङ गरे।
3D cutting भने तल तल काटेर भने यसलाई
3D cutting भन्ने हो।
हरियो हरियो छ, त्यो अलिक पछि उम्रियो होला। यो मेच्योर भइसक्यो, अब यो कटिङमा जाँदा पनि हुन्छ।
खेतबारीको अवलोकन पश्चात प्रतिक्रिया दिँदै विप्लवले पार्टीको नवौं महाधिवेशनबाट आत्मनिर्भर पार्टी आत्मनिर्भर कार्यकर्ताको नीति लिएपछि पार्टीका नेता कार्यकर्ताहरूसँग सामूहिक कृषि पेसा गर्न थालेको उहाँले बताउनु भएको थियो। नेता कार्यकर्ताहरूको काम देखेर आफू निकै उत्साहित भएको उनले बताए। आत्मनिर्भरता भन्ने कुरा श्रममा हुने भएकाले नयाँ संस्कृति स्थापित गर्न उत्पादनसँग जोडिएको महासचिव नेत्र विक्रम चन्द विप्लवले बताउनुभयो।
होइन, एकदमै साथीहरू एकदमै उत्साहित, सफल, त्यसपछि गएर योग्य देखिएको चाहिँ अनुभूति भयो र एउटा मोडेल उत्पादन जस्तो यहाँ आएपछि सबैलाई अनुभूति भएको छ।
हजुर
यद्यपि देशका अन्य क्षेत्रमा पनि छ, तर यहाँ एकै ठाउँमा 5 बिघामा जो खालको एउटा नमुनाकृत उत्पादन भएको छ, निकै खुसी लाग्यो।
हजुर। ए, यस किसानहरूलाई चाहिँ आत्मनिर्भर गर्ने काम चाहिँ यहाँहरूको गरिराख्नु भएको छ।
यो पहिला त पार्टीकै कुराहरू भयो, आज बिहान पनि मैले कुरा राखेको किसानहरूसँग।
हजुर।
यो पार्टीले त हामीले दिशानिर्देश गर्ने कुरा जस्तो मात्रै हो, लाने त सँगसँगै लाने त जनतालाई नै हो भन्नुहोस् न। र अबको आउँदो उत्पादनबाट सायद जनता पनि सहभागी बन्ने स्थिति बन्छ
यस्तो अवस्था देशैभर छ, यहाँहरूले गरिराख्नु भएको छ।
देशैभरि नै। यो त सानो हो 5 बिघा भन्नुहोस् न, हाम्रो त 15 बिघा, 22 बिघा, 30 बिघासम्मको उत्पादन चलिरहेको छ।
पार्टीले भाडामा लिएर सञ्चालन गरिरहेको खेतबारीको प्रत्यक्ष अवलोकन गरेसँगै पार्टीका कार्यकर्ताहरूसँग भेटघाट समेत उनले गरेका थिए। कार्यक्रममा नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय सदस्य गोपाल रसाइली र नेपाली कांग्रेसका क्रियाशील सदस्य जुगु कठरिया नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका थिए। विगत एक वर्षदेखि रतिपुर गाउँमा रहेको शान्ति निम्न माध्यमिक विद्यालयको 5 बिघा जमिन भाडामा लिएर पार्टीले सामूहिक कृषि खेती गरिरहेको छ।